بسم الله الرحمن الرحيم.
السلام عليكم ورحمة الله وبركاته. بسم الله والحمد لله والصلاة والسلام على رسول الله وعلى آله وصحبه أجمعين. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सूरह युनुसको आयत नम्बर 51 देखि लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू आफै पनि सुन्नु हुनेछौँ, सँगै चाहिँ के छ यो कुरालाई अरू साथीहरू समक्ष सेयर गरेर हाम्रो यो शुभ कार्यमा भाग लिएर अल्लाह तालाको यो शुभ सन्देशलाई नेपाली बोल्ने समक्ष साथीहरू समक्ष पुर्याउनमा हाम्रो सहयोग पनि गर्नेछौँ। अल्लाह महानले हाम्रो शुभ कार्यहरूलाई स्वीकार गरौँ र अल्लाह महानले मेरो यो कार्यलाई स्वीकार गर्दै मेरो भविष्यको जिन्दगी र तपाईको भविष्यको जिन्दगीलाई सपारिदिउन्। त सुन्नुहोला सूरह युनुस आयत नम्बर 51 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. أثم إذا ما وقع آمنتم به آلآن وقد كنتم به تستعجلون. के त्यो आइसकेपछि मात्र विश्वास गर्नेछौ कि अब विश्वास गरिहाल्यौ, जबकि यसैको निम्ति त तिमीले हतार गर्ने गर्दथ्यौ। ثم قيل للذين ظلموا ذوقوا عذاب الخلد هل تجزون إلا بما كنتم تكسبون. अनि अत्याचारीहरूसित भनिनेछ कि अस्थायी दण्डको स्वाद चाख, तिमी त तिमीले गरेकै कर्महरूको प्रतिफल पाएका हौ। ويستنبئونك أحق هو قل إي وربي إنه لحق وما أنتم بمعجزين. र तिनीहरूले तपाईसँग सोध्छन् कि के यो सजाय साँचो हौ कि र तिनीहरूले तपाईसँग सोध्छन् कि के यो सजाय साँचो हो, भनिदिनुस् हो, अल्लाहको शपथ छ त्यो वास्तवमा साँचो हो र तिमीलाई र अल्लाह र तिमीलाई र तिमी अल्लाहलाई परास्त गर्न सक्ने छैनौ। यसलाई फेरि सुन्नुहोला। ويستنبئونك أحق هو قل إي وربي إنه لحق وما أنتم بمعجزين. र तिनीहरूले तपाईसँग सोध्छन् कि के यो सजाय साँचो हो, भनिदिनुस् हो, अल्लाहको शपथ छ त्यो वास्तवमा साँचो हो र तिमी अल्लाहलाई परास्त पार्न सक्ने छैनौ। ولو أن لكل نفس ظلمت ما في الأرض لافتدت به وأسروا الندامة لما رأوا العذاب وقضي بينهم بالقسط وهم لا يظلمون. र यदि हर एक उल्लङ्घनकारीसित धरतीका सम्पूर्ण कुराहरू छन् भने ती सबै कुरा आफू बच्नको लागि दिन तयार हुनेछ, तर जब तिनीहरूले सजाय देख्दछन् त लज्जालाई लुकाउनेछन् र तिनीहरूमा न्यायपूर्ण रूपले फैसला गरिनेछ र कुनै प्रकारको अत्याचार तिनीहरूमाथि गरिने छैन। अला इन्न लिल्लाहि मा फिस समावाति वल अर्द अला इन्न वअदल्लाहि हक्कुन वलाकिन्न अक्सरहुम ला यअलमून। सुनिराख कि जे जति आकाशहरू र पृथ्वीमा छन् सबै अल्लाहकै साम्राज्य हुन् र यो पनि सुनिराख कि अल्लाहको वचन साँचो छ, तर तिनीहरूमध्ये धेरै जसोले बुझ्दैनन्। हुव युहयी व युमीतु व इलैहि तुर्जऊन। उसैले जीवन दिन्छ र उसैले प्राण निकाल्छ र तिमीहरू सबै उसैतिर लगिनेछौ। या अय्युहन्नासु क़द जाअत्कुम मौइदतुम मिन रब्बिकुम क़द जाअत्कुम मौइदतुम मिन रब्बिकुम वशिफाउन लिमा फिस्सुदूर वहुदन वरहमतुल लिलमुमिनीन। हे मानिसहरू हो, तिम्रो समीपमा पालनकर्ताको तर्फबाट उपदेश र हृदयका रोगहरूका निम्ति उपचार र मोमिनहरूको लागि मार्गदर्शन र वरदान आइपुगेको छ। कुल बिफद्लिल्लाहि व रहमतिहि कुल बिफद्लिल्लाहि व बिरहमतिहि फबिज़ालिक फल्यफरहू। कुल बिफद्लिल्लाहि व बिरहमतिहि फबिज़ालिक फल्यफरहू हुव खैरुम मिम्मा यजमऊन। भनिदिनुस् कि यो किताब अल्लाहको कृपा र उसैको दयालुताबाट प्रदान गरिएको छ, तसर्थ यसबाट मानिसहरू प्रसन्न हुनुपर्छ। यो त्यसबाट धेरै राम्रो छ जुन तिनीहरूले सम्पत्तिको रूपमा थुपार्छन्। कुल अरअइतुम मा अनज़लल्लाहु लकुम मिन रिज़्क मा अनज़लल्लाहु लकुम मिन रिज़्क़िन फजअल्तुम मिन्हु हरामन व हलाला कुल अल्लाहु अदिन लकुम अम अलल्लाहि तफ्तरून। तपाई भन्नुस् कि हेर, अल्लाहले तिम्रो निम्ति जुन जीविका प्रदान गरेको थियो तिमीले तीमध्ये केहीलाई त्याज्य ठहरायौ र केहीलाई ग्रहणीय। तिनीहरूसित सोध्नुस् कि के अल्लाहले तिमीलाई यसको आदेश दिएको थियो वा तिमी अल्लाहमाथि झुटो दोष लगाइराखेका छौ। वमा ظن الذين يفترون على الله الكذب يوم القيامة إن الله لذو فضل على الناس ولكن أكثرهم لا يشكرون। र जुन मानिसहरूले अल्लाहमाथि झुटा आरोप लगाउँछन् तिनीहरूले कयामतको दिनको बारेमा के विचार गर्दछन्? निसन्देह अल्लाह मानिसहरूको निम्ति दयावान छ, तर धेरै जसो आभार प्रकट गर्दैनन्। तर धेरै जसो आभार प्रकट गर्दैनन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, त यो थियो सुरा युनुसको आयत नम्बर 51 देखि 60 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राख्दै थिएँ। आशा छ कि तपाईहरू यो कुरा आफै पनि सुन्नुहुनेछ र सँगै अरू साथीहरूसँग सेयर गरेर यो कुरालाई नेपाली बोल्ने साथीहरू बीचमा पुर्याउनमा हाम्रो सहयोग गर्नुहुनेछ। अल्लाह महानले हाम्रो शुभ कार्यहरूलाई स्वीकार गरौँ। आमीन। सल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।